रावण पनि कुलले ब्राह्मण कुलकै थिए, तर उनी पनि जब ठुला पदका मदमा गए नि, त्यसपछि उनी पापी भए, कलङ्कित भए। होइन भने त रावण त यस्तो पहिलो व्यक्ति थिए जो डाइरेक्ट कैलाशमा गएर महादेवसँग भेटेर आउँथे। अरू कस्ता कतै कति कति देवी देवताको पनि त्यति सामर्थ्य थिएन कैलाशमा आफै जानु र महादेवसँग भेट गरेर आउनु, त्यो रावणसँग थियो। तर जब पदको मद उसमा दिमागमा आयो नि, त्यही माता लक्ष्मीको श्राप, त्यसपछि उनको वंशनाश भयो, कुलमा कोही रहेन। हाम्रै देशमा हेर्नुहोस् न, यी प्रचण्डे, शेरबहादुर देउवा, यी के अरे केपी ओली, यी सबै ब्राह्मण त हो नि, होइन र? यिनी सरकारमा सत्तामा गएपछि यिनका पदका मद हेर्नुभएको छ नि, यिनी ब्राह्मण कहाउन लायक छन् त? चाहे तराईकै मोहन ठाकुर होस् न, जसलाई धर्मसँग मतलब छैन भन्छ घरिघरि, ब्राह्मण कहाउने लायक छन् त? हो, जब पद पाउँछ नि ब्राह्मण, ब्राह्मण ब्राह्मण रहन्न। ब्राह्मण तपाईँको ब्राह्मण एउटा चाह्यो भने विश्वामित्र वा गुरु वशिष्ठ भएर एउटा साधारण राजकुमार रामलाई भगवान राम बनाइदिन सक्छ। ब्राह्मण यदि चाह्यो भने एउटा चाणक्य बनेर चन्द्रगुप्त मौर्यलाई, सिम्पल साधारण व्यक्तिलाई सम्राट घोषित गराइदिन्छ, सम्पूर्ण जगतको विजेता बनाइदिन्छ। ब्राह्मण यदि चाह्यो भने द्रोणाचार्य बनेर वा परशुराम बनेर कर्ण जस्ता धनुर्धर निर्माण गर्छ, अर्जुन जस्ता धनुर्धर, सर्वश्रेष्ठ धनुर्धरको निर्माण गर्छन्, कृष्ण जस्ता भगवानको निर्माण गर्छन् ब्राह्मणले चाह्यो भने। तर ब्राह्मण चाह्यो भने पनि सत्तामा वा राजा बन्न सक्दैन। ब्राह्मण ज्ञान बाँड्नको लागि मात्रै ब्राह्मणको कर्तव्य हो। अर्को कुरा, ब्राह्मण हुन सजिलो छैन है। मेरो छोरा मेरै ब्राह्मण कुलमा जन्मे पनि ऊ ब्राह्मण हुनलाई 11 वर्ष कुर्नु पर्यो। जबसम्म व्रतबन्ध संस्कार भएन नि उसको, तबसम्म ऊ ब्राह्मण भोजनमा कहिले पनि निम्तो उसले पाएन, जान पाएन। ब्राह्मण हुनलाई ब्राह्मण संस्कार गर्नै पर्छ, यज्ञोपवीत गर्नै पर्छ र त्यो संस्कार गर्नलाई ब्राह्मण कुलमै जन्मिनु पर्दैन। म फेरि भन्छु, तपाईँहरू मेरो कुरा ध्यान दिएर ध्यान दिनुहोला। जुनसुकै वर्णमा कुलमा जन्मेका व्यक्ति आफ्नो मन्त्रोच्चारणद्वारा, प्रक्रियाद्वारा यदि यज्ञोपवीत धारण गर्यो भने ऊ ब्राह्मण कहलाउँछ। त्यसपछि उसको कर्म पनि ब्राह्मणकै गर्नुपर्ने हुन्छ। एक दिन यज्ञोपवीत धारण गरेर हुँदैन। यज्ञोपवीतको अर्थात् जनेऊको महत्व उसले जीवनभरि बुझ्नुपर्छ। त्यसपछि एउटा जुनसुकै कुलका व्यक्ति पनि ब्राह्मण भएर मर्न सक्छ है। त्यही भएर ब्राह्मणको म यसको प्रतिको अर्को पार्ट पनि छिटै ल्याउनु छु। अहिलेलाई मबाट केही गल्ती भए मलाई माफ गरिदिनु होला। जय श्रीराम, जय सनातन धर्म, हिन्दु राष्ट्र नेपाल को जय होस, सनातन धर्मको जय होस।